Hello friends, welcome back to शिरको भान्साघर। I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म भिडियो बनाउँदा बनाउँदै आवाज दिइरहेको छु, हल्का सन्चो छैन क्या, रुगा लागिरहेछ। आज पनि अलिक डिफ्रेन्स भएको छ। यो किनुवा भात चाहिँ हरेक प्रकारको बिरामीहरूको लागि राम्रो हुन्छ कि, त्यो भएर चाहिँ मैले आज बनाउनु ट्राई गरिरहेको छु। हजुरहरूलाई देखाउन खोजिरहेको छु कसरी बनाउने भनेर। हजुरसँग त्यो राइस कुकरमा जुन आउँछ नि एउटा त्यहाँ मेजरमेन्ट गर्ने, त्यो छ भने चाहिँ त्यसैले एक कप हाल्नु होला। मसँग चाहिँ त्यो छैन, राइस कुकरमा खासै खाना बनाउँदिनँ, त्यही भएर मैले चाहिँ यो प्रोटिनको बट्टाको थियो मसँग मेजरमेन्ट, त्यही भएर मैले यसैले बनाएँ होइन। एक कप र अलिकति राखेको छु। यसलाई चाहिँ मजाले पानीले धुनुपर्छ पहिला होइन, पानीले धोएर अनि यसको जुन यसलाई धुँदाखेरि आउनेवाला व्हाइट व्हाइट जुन आउँछ त्यसलाई चाहिँ राम्रोसँग पखालेर फ्याँक्नुपर्छ कि। पानीले एकदम माडेर, मजाले माडेर धुने, यसरी एकदमै राम्रोसँग माड्नुपर्छ यसलाई। यो चाहिँ हरेक प्रकारको बिरामीहरूको लागि काम लाग्छ कि। यदि हजुरहरूलाई वेट लस गर्न मन छ भने पनि it's good for you. यदि हजुरहरू डायबिटिक हुनुहुन्छ it's very good for you. यदि हजुरहरूलाई कोलेस्ट्रोल छ गुड फर you. यदि हजुरहरूलाई प्रेसर छ भने प्रेसरमा पनि गुड फर you. एकदम धेरै हेल्दी हुन्छ। अनि त्यसपछि प्रोटिन, म्याग्नेसियम होइन, अनि त्यसपछि गएर फाइबर, अनि यिनीहरू चाहिँ एकदम धेरै हुन्छ कि यसमा। त्यो भएर चाहिँ it's very good for health. Weight लसहरूको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। म चाहिँ थोरै बनाइराखेको छु होइन। अनि यसको यो यस्तो व्हाइट व्हाइट चाहिँ राम्रोसँग मिचेर पखालेन भने चाहिँ यो हल्का हल्का तितो टेस्ट आउँछ कि यसको। त्यही भएर यसलाई चाहिँ राम्रोसँग पखाल्नुपर्छ मिचेर। अनि हजुरसँग फुर्सद छ भनेदेखि 5 मिनट जति भिजाइदिँदा पनि भयो। यदि फुर्सद छैन भनेदेखि चाहिँ हजुरहरूले मजाले यसलाई चाहिँ यत्तिकै पखालेर, राम्रोसँग पखालेर अनि काट्दा पनि हुन्छ। अघि न सरी वेसी त पकाउँदा पनि हुन्छ कि, काट्दा बनाएछ। यसको हेर्नु त, यो मिचिसकेपछि यसको चाहिँ यस्तो व्हाइट हुन्छ, यस्तो राम्रो आउँछ कि। त्यो भएर एकदम राम्रोसँग पखाल्नुपर्छ यसलाई। म यसलाई पखाल्छु पहिला है त। मैले यसलाई दुईचोटि पानीले पखालेँ होइन मिचेर, अनि यत्तिको सफा भएको छ दुईचोटिमा, एकदम व्हाइट नै हुन्छ। अनि त्यस्तो नराम्रो नमिठो टेस्ट आउँदैन होइन। अनि खाँदा पनि मिठो हुन्छ। यसको त पुलाउ पनि बन्छ कि, एकदम मिठो हुन्छ। पुलाउ चाहिँ म एक दिन ट्राई गर्छु अर्कै दिन होइन। आज चाहिँ मैले यसलाई कसरी पकाउने भनेर मात्र सिकाउँदैछु क्या हजुरहरूलाई। यदि अहिले भर्खरै भर्खर आजकल त डायबिटिजहरू एकदम धेरै, डायबिटिकहरू एकदम धेरै बढ्नु भएको छ क्या, सुगरको रोगीहरू। So it's good for everyone. Try गर्दाखेरि केही जाँदैन होइन। मैले यसलाई पुरै सफा गरिसकेँ। अब चाहिँ यो यस्तो व्हाइट देखिएको छ। अघिनको र अहिलेको कलरहरू एकदम चेन्ज भएको छ नि होइन। अनि यदि हजुरहरूसँग त्यो जालीवाला अलिक सानो मसिनो जालीवाला छ पखाल्ने कुरा भने चाहिँ त्यसै पनि पखाल्दाखेरि अझै सजिलो हुन्छ। पानी यसबाट उ गरिराख्नु पर्दैन, पानी फ्याँक्दाखेरि यो जाने सम्भावना हुँदैन, कम हुन्छ नि त। मसँग चाहिँ थियो छन चाहिँ, तर छोरीले खेल्दाखेरि बिगार्दैछ क्या, त्यो भएर ह्यान्डल बिगार्दैछ। अनि let's make now. मसँग चाहिँ मैले चाहिँ थोरै बनाउनु लागेको भएर फ्राई प्यानमा बनाउन लागिरहेको छु। हजुरहरूले चाहिँ अलिकति बढी बनाउनु छ भने चाहिँ अलिक ठुलो भाँडा गहिरो भाँडा लिनु होला। मलाई चाहिँ फ्राई प्यानमा अलिकति सजिलो हुने भएर फ्राई प्यानमा बनाएँ। भाँडा तातिसकेको छ। अब म चाहिँ यसमा थोरै घिउ राख्छु। घिउ राखेर एकछिन यसलाई एकछिन भुट्छु मैले चाहिँ यसलाई। यसरी भुट्दाखेरि यसको चाहिँ टेस्ट अझै धेरै इन्हान्स हुन्छ क्या, अनि मन नपर्नेहरूलाई पनि मनपर्छ। एक चम्चा घिउ राखेको छु। अनि यसलाई तात्न दिने घिउलाई। अनि मलाई चाहिँ तरकारीहरूमा या फेरि यस्तो यस्तो चिजहरू बनाउँदाखेरि यो जुन स्पाइसेसहरू हुन्छ नि होइन, यो पाँच फोरन भन्छ हामीले, पाँच फोरन भन्छ मान्छेहरूले, जुन पाँच फोरनहरू हुन्छ, मलाई चाहिँ त्यस्तो पड्काउनलाई एकदम मिठो लाग्छ कि यसरी पड्काउँदा यसको टेस्टहरू। म चाहिँ त्यही भएर जे कुरामा पनि पड्काउँछु यो चाहिँ। सरी, खस्यो। अब तेल घिउ तातिसकेपछि यसलाई यसमा राखिदिने। अब यसलाई हल्का सानो ग्यास गरेर भुट्ने, मजाले भुट्नुपर्छ। एकछिन मस्त भुट्ने, अलि हल्का ब्राउन हुने गरेर भुट्ने। अनि त्यसपछि पानी राखेर पकाउने। पकाउँदाखेरि चाहिँ यसमा ग्यासलाई अलिकति सानो बनाएर पकाउनुपर्छ। अनि पकाउँदाखेरि चाहिँ यसलाई के गर्ने, एक भाग चाहिँ किनुवा राख्ने र एक भाग चाहिँ सरी दुई भाग चाहिँ पानी राख्ने, एक भाग किनुवा राख्नुभयो भने दुई भाग पानी, एक कप किनुवा राख्नुभएको छ भने 2 कप चाहिँ पानी राख्नुपर्छ यसमा। अनि त्यसपछि चाहिँ राम्रोसँग पाक्छ। माइक्रोवेभ पनि गर्नु मिल्छ है यसलाई, माइक्रोवेभ छ भने माइक्रोवेभ पनि गर्नु मिल्छ। मजाले भुट्नुपर्छ पहिला चाहिँ। अब चाहिँ लगभग लगभग भुटिसक्यो कि, अब यो पटपट आवाज आउन थालिसक्यो। हल्का यसको कलर पनि चेन्ज भएको छ अघि नको भन्दा, लाइटले गर्दाखेरि हल्का देखिएको छैन, तर यहाँ चाहिँ कलर चेन्ज भइसकेको छ कि। पटपट गरेर फुट्न थालिसकेपछि चाहिँ अनि पानी राखेर यसलाई अनि पकाउनुपर्छ। यसो गरेर खाँदाखेरि चाहिँ एक त हेल्थको हेल्थ हुन्छ होइन, अनि कहिलेकाहीँ चाहिँ टेस्टहरू जिब्रोलाई चाहिँ टेस्टहरू चेन्ज गरिदिइराख्नुपर्छ क्या। त्यही भयो भने पेटलाई पनि खानकेहरू पचाउन सहिलो हुन्छ होइन, अनि अलिकति हेल्दी वे पनि भयो भने म चाहिँ यसरी खान्छु प्रायः जसो। यसरी खाँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति हेल्प गरे भएर मैले चाहिँ खाएको होइन, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, ट्राई this out. यसको यो पड्केको आवाजहरू आएको छ कि छैन क्यामेरामा मलाई थाहा भएन होइन भिडियोमा, तर यहाँ चाहिँ मस्त पड्किरहेको छ। अब यसलाई पानी राखेर पकाउने। पानी चाहिँ कति राख्ने भने एक भाग किनुवा राख्ने, दुई भाग चाहिँ पानी राख्नुपर्छ। यदि हजुरहरूले एक कप किनुवा हाल्नुभयो भने चाहिँ 2 कप चाहिँ यसमा पानी राख्नुपर्छ। त्यो भयो भनेदेखि किनुवा मजाले पाक्छ अनि यसको तितोपन पनि जाँदैन। थोरै सल्ट राख्छु म चाहिँ यसलाई, थोरै मात्र हल्का हातैले निकालेर थोरै सल्ट राख्छु, हल्का हल्का सल्टी हुन्छ, मिठो हुन्छ क्या। अनि त्यसपछि यसलाई मजाले ढाकेर नि पकाउनुपर्छ। मसँग चाहिँ यसको कभर छैन, अनि त्यो भएर मैले चाहिँ फ्राई प्यानमै बनाएँ। हजुरसँग कभर छैन फ्राई प्यानमा बनाउनलाई भने चाहिँ हजुरले चाहिँ जेको कभर छ त्यही भाँडो युज गर्नु होला। यसरी पकाउँदाखेरि चाहिँ मजाले पाक्छ। ग्यासलाई मैले लो फ्लेममा राख्दछु, एटलिस्ट 10 to 15 minute चाहिँ पकाउनुपर्छ यसलाई। यसरी पकाउँदाखेरि चाहिँ एकदमै धेरै हेल्दी हुन्छ होइन। मैले चाहिँ किनुवा यो कुन कम्पनीको सिबी कम्पनी रहेछ यो, 100% भेजिटेरियन भनेर लेखाएको छ। यसको न्युट्रिसनहरू नै एकदम हेल्दी हेल्दी छ कि, कार्बोहाइड्रेट नै हुन्छ हुन त, तर फाइबर र प्रोटिनहरू एकदम धेरै हुन्छ यसमा। त्यो भएर चाहिँ यो चाहिँ हेल्दी भन्छ नि क्या। अनि मलाई पनि हेल्दी लाग्छ, पेटमा यो खाँदाखेरि पेटमा त्यस्तो अनइजी फिल हुँदैन होइन। त्यो भएर चाहिँ हेल्दी खाँदा राम्रो होइन। हेरौँ त कस्तो भएको छ। यसरी उम्लिराखेको छ, मजाले उम्लिरहन्छ। यसलाई छोपेर नै छोडिदिने कि, छोपेरै छोडिदिने, मजाले पाक्न दिने। अनि त्यसपछि गएर अनि तरकारीसँग दालसँग खान सक्नुहुन्छ। It's a very good for everybody होइन। अनि यदि हजुरहरूलाई चाहिँ यसको मलाई कुरामा के एड गर्नु मन लाग्यो भनेदेखि, यदि हजुरहरूलाई चाहिँ यसको खाना बनाएर खानालाई मन परेन यदि भनेदेखि, यदि हजुर डायबिटिकहरू हुनुहुन्छ या वेट लसको जर्नीमा हुनुहुन्छ, यदि कोलेस्ट्रोलको प्रब्लमले हुनुहुन्छ अनि प्रेसरको प्रब्लमले हुनुहुन्छ भनेदेखि चाहिँ, ब्लड प्रेसरको प्रब्लमले हुनुहुन्छ भनेदेखि चाहिँ, अनि हजुरलाई यसरी पकाएर खाँदा मिठो लागेन भने के गर्नु सक्नुहुन्छ भने, किनेर लिएर आउने किनुवा घरमा मजाले यसलाई धोएर पखाल्ने, पखालेर सुकाउने होइन, अनि सुकाएर मात्र पिठो पिस्ने, पिठो पिसेर अनि त्यसपछि यसको रोटी बनाएर पनि खान सक्नुहुन्छ कि। रोटी बनाएर यो चाहिँ 100% ग्लुटेन फ्री हुन्छ क्या। त्यो भएर यसले चाहिँ सुगर बढाउने यस्तो प्रब्लमहरू एकदम धेरै कम हुन्छ। अनि सुगर स्पाइकलाई चाहिँ धेरै कम गर्छ यसले। म आफू डायबेटिक भएको भएर मैले सुगरको कुराहरूलाई चाहिँ अलिक बढी नै अगाडि बढाइरहेको छु, किनकि प्रोत्साहन दिइरहेको छु, किनकि it's a very good for diabetic. म त्यही भन्छु, मलाई चाहिँ एकदम बेस्ट लाग्छ यो। So try this out. यो अझै उम्लिँदैछ, लगभग लगभग 10 मिनट जस्तो भयो। मैले सानो ग्यासमा पकाइराखेको छु यसलाई, हजुरले हेर्न सक्नुहुन्छ फुटेर यो पाक्न आँटिसकेको छ होइन, यसको सबै फुटिसक्यो। हेरौँ त अब यो मजाले पाकिसक्यो, यो यसको पानी पनि सुकिसकेछ। You can see यस्तो हुन्छ।
अझै अलिकति बढी नै भयो जस्तो लाग्यो मलाई। मैले खान सक्छु कि सक्दिनँ नि थाहा छैन, बट यसलाई अझै पुरो बनाउनु मन छ भने चाहिँ अझै पकाउन सक्नुहुन्छ, तर 10देखि 15 मिनट चाहिँ पकाउनुपर्छ यसलाई। अनि त्यसपछि यो पाक्छ मजाले। अब थाली रेडी गरौँ है त। मैले चाहिँ भिडियो नहालेको पनि कति भइसक्यो कि जेनजीको प्रोटेस्ट हुने बेला टाइमदेखिबाट युट्युब नचलेदेखिबाट मैले भिडियो लगभग लगभग हालेको थिइनँ। अस्ति एउटा हालेको छु, एक हप्ता भयो होला सायद हालेको, त्यस पछाडि हाल्नु पनि पाएको छैन। जेनजीको प्रोटेस्ट भयो, त्यसपछि फेरि मेरो इन्ट्रान्स एक्जाम थियो, त्यसको लागि तयारी गर्नु पर्दै थियो। अनि इन्ट्रान्स एक्जाम सकेर रिजल्ट आएपछि फेरि भर्नातिर लागेँ, अलिकति त्यसमा व्यस्त भएँ कि त्यो भएर। अनि यो जेनजी प्रोटेस्टमा चाहिँ होइन, एक दिन प्रोटेस्ट भएको सुरुको दिनको राति रोएरै बित्यो। कति धेरै मान्छेहरू मरेको देखेर एकदम धेरै चित्त दुखेर रोएरै बित्यो त्यो दिन होइन। अनि भोलिपल्ट जे भयो त्यो कुरामा केही कुराले चाहिँ मलाई खुसी पनि दियो, केही कुराले चाहिँ मलाई दुखी पनि गर्यो कि जुन यो प्रोटेस्टमा चाहिँ जुन मान्छेहरू मर्नुभयो त्यसलाई अफकोर्स नै दुःखी बनाएको थियो। अनि त्यसपछि अनि जुन यो अदालतहरू जलेछ, सर्वोच्च अदालतहरू, अनि यो के भन्छ सर्वोच्च अदालतहरू जलेछ, अनि अख्तियार आयोगहरू जलेछ, जिल्ला अदालतहरू जलेछ, मालपोतहरू जलेछ होइन। यो देखेर चाहिँ एकदम दुःख पनि लाग्यो। Let's see के हुन्छ अब आउनेवाला दिनहरूमा होइन। चुनाव हुन लाग्दैछ क्यारे, राम्रोको आशा गरौँ। अनि स्टे हेल्दी, स्टे सेफ होइन। अहिले त के भन्ने खोइ भन्न पनि केही भन्नु पनि जस्तै लाग्दैन क्या, यो परिस्थिति अहिले त्यस्तो छ। अनि त्यसपछि एक कचौरा दाल, अनि त्यसपछि गएर तरकारी, भिन्डीको तरकारी बनाएको छु आज चाहिँ मैले। छोरीलाई बिहान स्कुल पनि पठाउनु थियो नि त, त्यो भएर आलु र भिन्डी मिसाएर पकाएको छु। आलु चाहिँ छोरीको लागि बनाइदिएको, अब भिन्डी चाहिँ आफूले खानु पर्ला भनेर बनाएको थिएँ। ट्राई गर्नु होला, यदि हजुरहरूलाई मन परेन भने चाहिँ हजुरहरूले रोटी नै बनाएर खानु होला भन्छु म चाहिँ होइन। अनि हजुरहरूले यदि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि केही कुराहरू सोध्नु छ भनेदेखि कमेन्ट गर्नु होला, अनि प्लिज do subscribe गर्नु होला। Thank you for watching my video. I will see you next video. Bye bye.